नमस्कार साथीहरू, आज म भन्छु मेरो कम्पनी कस्तो छ, के काम गर्छ हैन, अनि म यहाँ के काम गर्छु भनेर भन्ने विषयमा म कुरा गर्छु। अनि यहाँ अकाउन्टिङको कामहरू चाहिँ कस्तो हुन्छ, के गरी हुन्छ, कसरी गर्छ हैन, त्यो सबको विषयमा म भन्छु। अनि यहाँ चाहिँ साउदीमा कम्पनीहरू चाहिँ कस्तो छ हैन, तपाईहरूलाई उताबाट नेपालबाट आउनलाई कुन कम्पनीमा आउँदा ठिक हुन्छ, कस्तो कम्पनीमा आउँदा ठिक हुन्छ, कति स्यालेरी इन्टरभ्यूमा एक्सपेक्ट गर्ने भनेर हो, त्यो सब विषयमा म भन्छु अहिले यो भिडियोमा। त सुरु गर्छु म मेरो कम्पनीबाट। मेरो कम्पनी एउटा कन्ट्र्याक्टिङ कम्पनी हो। यो हामीले अरू कम्पनी जस्तो ठुलो कम्पनीहरूको काम गर्छौँ होइन, उनीहरूसँग हामीले कोटेसनमा या टेन्डरमा काम लिएर काम गर्ने हो। लाइक ठुलो कम्पनी भनेको अरामको भयो, टेक्निमोन्ट अरेबिया भयो, साइपेम भयो होइन, यो पाइपलाइनहरूको कम्पनीहरू छ, अरू थुप्रै कम्पनीहरू छ। यो सबको हामीले चाहिँ काम लिएर अनि हामीले काम गर्ने हो। अनि हाम्रो कम्पनीले चाहिँ सबै फिल्डमा काम गर्छ, लाइक कन्स्ट्रक्सनमा हो, पाइपलाइनमा हो, अनि ग्यास लाइनमा हो, पेट्रोलियम लाइनमा छ होइन। त्यसपछि यो सिवेजको, वाटरको होइन, सिवेज क्लिनिङहरूको पनि हुन्छ होइन। अनि त्यसपछि वाटर सप्लाईहरूको, वाटर ट्याङ्कहरू पनि गर्ने हो साइटहरूमा। अनि यो क्रेन अपरेटरहरूको पनि काम हुन्छ, क्रेनहरू पनि हामीले प्रोभाइड गराइदिने हो कम्पनीहरूलाई। हाम्रो काम जहाँ हुन्छ त्यहाँ हामीले क्रेन हायर गरेर अनि काम गराउने हो। त्यसपछि अरू थुप्रै तरिकाको काम हुन्छ। अनि यहाँ चाहिँ हामीले अरू कम्पनीहरूसँग पनि काम अरू कम्पनीले पनि दिन्छौँ कि हामीले सबै मेन पावर त अब बाहिरबाट मगाएर पोसिबल पनि छैन, महँगो पनि पर्छ, किनकि एउटा इम्प्लोइलाई यहाँ मगाउन धेरै खर्च लाग्छ। त्यसको विषयमा म छुट्टै एउटा भिडियो बनाउँछु। एउटा इम्प्लोइलाई मगाउनलाई नेपालबाट मगाउन कति खर्च लाग्छ, कम्पनीलाई कति पे गर्छ एउटा इम्प्लोइलाई यहाँ मगाउनलाई, त्यो म त्यसको लागि छुट्टै एउटा भिडियो बनाउँछु होइन। अनि त्यो यो सब भयो होइन। अनि मेरो कम्पनीले यहाँ अकाउन्टिङको काम चाहिँ म चाहिँ यहाँ एज अ अकाउन्टेन्ट काम गरिरहेको छु होइन यो कम्पनीमा। अनि यसमा चाहिँ मेरो कम्पनीमा चाहिँ एकाउन्टिङको काम कसरी हुन्छ भनेपछि यो कन्ट्र्याक्टिङ कम्पनीमा चाहिँ सबै जस्तो कन्ट्र्याक्टिङ कम्पनीमा काम कसरी हुन्छ म भन्छु होइन। यहाँ चाहिँ अब जस्तो हाम्रो सप्लायर्स कम्पनीहरूलाई काम दिन्छौँ, अब उनीहरूसँग हामीले इम्प्लोइ हायर गर्ने हो, क्रेनहरू रेन्टमा हायर गर्ने हो, ठुल्ठुला बुम ट्रकहरू हुन्छ त्यस्तोहरू पनि हायर गर्छौँ हामीले। अनि मान्छेहरू हायर गरेपछि कामदारहरू अरू कम्पनीसँग हामीले लिने हो, जुन यहाँको आजाद भिसामा आएर काम गरिरहेको हुन्छ या त कफिलको सिस्टम थ्रु काम गरिरहेको हुन्छ होइन, त्यो हुन्छ। अनि सप्लाई कम्पनीहरूले चाहिँ कामदार बाहिरबाट मगाउँछ अनि अरू कम्पनीलाई दिन्छ होइन काम गर्नलाई। 3 महिना अब जति दिन प्रोजेक्टमा हुन्छ त्यति दिनको लागि त्यो कम्पनीलाई दिन्छ। जस्तै हामीलाई अब 3 महिनाको लागि चाहिएको छ, एउटा प्रोजेक्ट लाग्छ सघाउनलाई 3 महिना, त 3 महिनाको लागि हामीले कुनै कम्पनीसँग, सप्लायर कम्पनीसँग इम्प्लोइ हायर गर्ने हो। कुन फिल्डमा हामीलाई इम्प्लोइ चाहिने हो, स्काफोल्डिङको चाहियो, क्लिनर चाहियो, ड्राइभर चाहियो होइन, लेबर चाहियो, जेनरल लेबर चाहियो, जुनसुकै स्टाफ चाहियो हामीलाई त्यो सप्लायर कम्पनीसँग लिन्छौँ। अनि त्यो हाम्रो मेरो काम चाहिँ हुन्छ अब त्यो कम्पनीसँग अब जति पनि नेपालमा एटेन्डेन्स भन्छ क्या, यहाँ चाहिँ टाइम सिट भन्छ, त त्यो सबैको इम्प्लोइहरूको टाइम सिट हामीले मगाउने हो यहाँ होइन। मेरो कम्पनीमा पठाउँछ उनीहरूले, मेल गर्छ उनीहरूको कति आवर्स साइटमा काम गरेको छ इम्प्लोइहरू, त्यो अनुसार हामीले यहाँ टाइम सिट मगाएपछि त्यो टाइम सिट हेर्ने हो, टाइम सिटको पुरै छुट्याउने हो, ओभर टाइम कति गरेको छ, नर्मली आवर्स कति घन्टा काम गरेको छ, त्यो उनीहरूलाई चाहिँ आवरली पे हुन्छ क्या, घन्टाको हिसाबले पे गर्ने हो हामीले। अनि त्यो सबै पैसा हामीले त्यो कम्पनीलाई दिन्छौँ, अनि त्यो कम्पनीले चाहिँ त्यो आफ्नो इम्प्लोइलाई पे गर्छ। अनि हामीले कतिजना इम्प्लोइहरू यहाँ रेन्टमा पनि लिन्छौँ कि आजाद भिसामा काम गरिरहेको हुन्छ नि, त्यो उनीहरूलाई डाइरेक्ट हामीले रेन्टमा राख्छौँ, यति महिनासम्म हामीले काम दिन्छौँ तिमीलाई बस्ने पनि दिन्छु, सबै कुरा दिन्छौँ, अनि काम गर्ने हो, हाम्रो प्रोजेक्ट सक्यो उसलाई रिलिज गरिदिने हो। त्यसपछि त्यो फेरि अन्त अरू कम्पनीमा गएर काम गर्न सक्छ, त्यसरी काम हुन्छ। त त्यो सबैको टाइम सिट बनाउने हो, टाइम सिट त्यही अनुसार बन्छ। त्यो टाइम सिट आएपछि त्यो टाइम सिट हामीले भेरिफाई गरेर पेरोल बनाएर अनि पेमेन्ट हामीले ट्रान्सफर गरिदिन्छौँ। अनि त्यसपछि टाइम सिटको भयो, एउटा पेरोल पनि काम हुन्छ होइन। अनि त्यसपछि यो इकामाहरू पनि हुन्छ नि, अकामा आइडीहरू, त्यो सबको अब एक्सपायरी कहिले छ, के छ होइन, कति दिन बाँकी छ एक्सपायरी हुन, सबैको भिसाहरू कहिले एक्सपायर हुन्छ, रिन्यू गर्नुपर्ने टाइम कहिले छ, कति दिन छ, त्यो सब डेली बेसिसमा चेक गरिराख्नुपर्छ कि एभ्री डे चेक गर्नुपर्छ। कतिजनाको अब 2 दिन 10 दिन बाँकी हुन्छ, 30 दिन अन्डर बाँकी छ अब एक्सपायर हुनलाई, फलोअपमा लाग्नुपर्छ त्यसको होइन। अब त्यसलाई रिन्यू गर्नलाई कसरी रिन्यू गर्ने भनेर त्यो होइन पुरै गरिराख्नुपर्छ मलाई।
अनि त्यो सबै गर्नुपर्छ। त्यसपछि यहाँ एकाउन्टिङको अब भइहाल्यो, फाइलिङहरू गर्नै पर्यो होइन, फाइलिङ सबै कुराको, अनि भ्याटको, सेल्स पर्चेसको सबै काम गर्नुपर्छ। तर यहाँ सेल्स पर्चेसको पनि अलिकति फरक छ। यहाँ चाहिँ सेल्स र पर्चेसको इन्ट्रिज भनेको एउटा ठाउँमा मात्र होइन, तिनवटा ठाउँमा इन्ट्री गर्नुपर्छ होइन। यहाँ स्पेसली यहाँको सफ्टवेयरहरू जुन छ, जस्तै एसम्याक्स भयो, जोहो भयो, क्विक बुक्सहरू पनि चलाउँछ कतिपय कम्पनीले, तर म्याक्सिमम् जसो कम्पनीहरू चाहिँ एसम्याक्स चलाउँछ होइन। तर एसम्याक्समा चाहिँ स्पेसली त्यो इन्ट्रिज गर्नै पर्छ क्या। तपाईँले ट्यालीमा इन्ट्रिज राखे पनि, एक्सेलमा इन्ट्रिज गरे पनि एसम्याक्समा चाहिँ गर्नै पर्छ, किनकि एसम्याक्स यहाँको साउदी सिटिजनहरूले पनि हेर्छ। अनि त्यही भएर चाहिँ त्यो चाहिन्छ नै, अडिटरहरूले एसम्याक्स गर्छ, सजेस्ट गर्छ धेरै जसो। तर हामीले अफिसको लागि, इन्टरनलीको लागि ट्याली पनि युज गर्छौँ। एउटा ट्याली, एक्सेल अनि एसम्याक्स सफ्टवेयर, तिनवटामा हामीले पर्चेज र सेल्सको इन्ट्रिज गर्छौँ। अनि बाँकी यताको क्यासको, पेरोलहरूको सबै इन्ट्रिज भनेको ट्यालीमा हुन्छ। बाँकी जति पनि इन्ट्रिज हुन्छ सबै ट्यालीमा हामीले गर्ने हो। त्यही भएर कोही आउँदै हुनुहुन्छ एकाउन्टिङको काममा भने ट्याली सिकेर आउनु होला र एसम्याक्सको इन्ट्री पनि गर्न एसम्याक्स सिकेर आउनुहोस्। एसम्याक्स अलिकति युट्युबमा हेर्न सक्नुहुन्छ, युट्युबतिर धेरै भिडियोहरू छ, युट्युबमा हेरेर सिकिहाल्नुहोस् त्यो एसम्याक्स इन्ट्रिज। अनि ट्यालीको चाहिँ प्रोफेसनली हुनै पऱ्यो होइन, प्रोफेसनली जान्नु पऱ्यो ट्यालीमा काम गर्ने। एक्सेलमा चाहिँ एकदम राम्रै हुनु पऱ्यो एक्सेल चलाउनलाई होइन, सबै कुरा फर्मुलाजहरू युज गर्न होइन, सर्टकटहरू युज गर्नुपर्ने धेरै कुराहरू हुन्छ, त्यो सब कुरा जान्नु पऱ्यो। अनि त्यसपछि के हुन्छ भनेपछि अब यहाँ एकाउन्टिङमा अब मेरो काम भनेको थुप्रै काम छन्, यो सबै कामहरूको पनि भइहाल्यो। त्यसपछि पेमेन्टहरू सबै, अनि फ्युलहरूको कहिले फ्युलहरू भनेको हामीले स्लिप अनुसार दिन्छौँ क्या, मन्थली पे गर्ने हो पेट्रोल पम्पलाई, अनि हामीलाई स्लिप दिन्छ, हामीले सबै गाडीलाई स्लिप इस्यु गर्छौँ। जसलाई चाहियो त्यो स्लिपमा गएर त्यो स्लिप लिएर जान्छ, फ्युल हाल्छ गाडीमा, आउँछ। हामीले एकैचोटि महिनामा त्यो कतिवटा स्लिप युज भएको छ पुरै मन्थलीमा ओभरअल त्यति गर्छ, त्यो पठाउँछ हामीले बिल र स्लिपसँगै पठाउँछ। अनि हामीले त्यो चेक गरेर क्रस भेरिफाई गरेर हामीसँग एउटा कपी पहिले ड्राइभरले दिन्छ, अनि एउटा कपी उता हुन्छ, त्यो कपी आएपछि क्रस भेरिफाई गरेर अनि पेमेन्ट गर्ने उता। त्यो फ्युल्सको भइहाल्यो। त्यो सबै मैले गर्नुपर्छ क्या, एउटा काम मात्र होइन, धेरै थरीको काम गर्नुपर्छ नि यार। यहाँ अकाउन्टेन्टको काम एकदम प्रेसर हुन्छ के, मतलब जुन दिन स्यालेरी दिनु पऱ्यो नि यहाँ स्यालेरी दिने दिन, त्यो दिन चाहिँ यति धेरै प्रेसर हुन्छ नि, मतलब धेरै क्या। त्यो दिन ढिलो पनि हुन्छ, अफिस आवरभन्दा लेट पनि हुन्छ क्या। अनि अर्को कुरा के छ भनेपछि यहाँ म्याक्सिमम् अफिसहरूमा चाहिँ मैले के हेरेको त भनेपछि तपाईँको अफिस इनसाइडमा काम गर्नुहुन्छ भने त्यहाँ ओभर टाइम हुँदैनन् क्या। अब मेरो पनि ओभर टाइम छैन यहाँ, नर्मली आवर्स मात्रै काम गर्नुपर्छ। त्यो कुरा चाहिँ पहिले बुझ्नु होला। अब तपाईँहरू आउनुहुन्छ भने त्यो विचार गर्नु होला के छ छैन भनेर सोधिहाल्नु पहिले कम्पनीसँग के भन्छ। अनि अरू चाहिँ भन्दा चाहिँ अब एकाउन्टिङको काम छ त्यस्तै हो। अब अकाउन्टिङमा अरू के के हुन्छ त्यो सबै डिटेल्समा म भन्छु होइन। अनि यो एकाउन्टहरू, अकामा आइडीहरूको कसरी चेक गर्ने त्यो सबै म तपाईँलाई एउटा भिडियो बनाएर देखाइदिन्छु। अनि यो इन्सुरेन्सहरूको कतिको इन्सुरेन्स सबै इम्प्लोइको हामीले राखेको इम्प्लोइहरूको इन्सुरेन्स गराउनुपर्छ। त्यो इम्प्लोइ इन्सुरेन्स हरेक साल रिन्यू गर्नुपर्ने हुन्छ, अकामा पनि हरेक साल रिन्यू गर्नुपर्छ। इन्सुरेन्स त चेक गर्न सक्नुहुन्छ तपाईँहरूले सबैको यी अकामा आइडीबाट, अब्सिर एप छ भने अब्सिर एपमा, नभए अब्सिरको वेबसाइटमा गएर चेक गर्न सक्नुहुन्छ। म त्यो एउटा भिडियो बनाएर म देखाइदिन्छु होइन, कसरी चेक गर्छ त्यो तपाईँहरू हेर्न सक्नुहुन्छ त्यसमा। अनि अरू के कुराको भिडियो हेर्न चाहनुहुन्छ सब्सक्राइब गरिदिनु होला। अनि अरू के कुराको भिडियो हेर्न चाहनुहुन्छ त्यो कमेन्टमा भनिदिनुहोस्, म त्यसको विषयमा भिडियो बनाउने कोसिस गर्छु होइन। अरू चाहिँ के कुरा जान्नु मन छ तपाईँहरूले त्यो कमेन्टमा सोध्नु होला मलाई, म रिप्लाई दिन्छु, सकेसम्म कोसिस गर्छु छिटो। त्यस्तै छ। अरू चाहिँ अब अफिस त मेरो यही हो, अफिस अब यता छ, यो सबै इम्प्लोइहरू काम गर्ने छ, यता पनि काम गर्नेहरू छ। अब अहिले सबै लन्चमा छ, कोही पनि छैन अहिले यहाँ। अब त्यही हो, सब्सक्राइब गरिदिनु होला, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला, लाइक गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनुहोस्, जति धेरैजना हुन्छ त्यतिजनालाई सेयर गरिदिनुहोस् सकेसम्म। अब अकाउन्टिङ लाइनमा काम गर्दैछ तपाईँको साथीभाइ कोही छ भने उहाँहरूलाई भिडियो सेयर गरिदिनुहोस्, यो सबको विषयमा जानकारी दिनुहोस्, कसरी काम हुन्छ साउदी अरेबियामा होइन, अकाउन्टिङको कामको बारेमा त्यो कुरा भनिदिनुहोस्, सबैलाई जानकारी दिनुहोस्, भिडियो सकेसम्म सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, फलो गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।
Yeah.